बालुवाटार जग्गा प्रकरणका मुख्य आरोपी शोभाकान्त ढकालसहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा दायर। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणका मुख्य आरोपी शोभाकान्त ढकालसहित 5 जना विरुद्ध राजस्व छलीको मुद्दा दायर भएको छ। मंगलबार राजस्व अनुसन्धान विभागले ढकालसहित उनकी पत्नी उमाकुमारी ढकाल, पारिवारिक सदस्य सरोज ढकाल, अन्सान इन्टरनेसनल प्रारीका सन्टु श्रेष्ठ र लेखा परीक्षण गर्ने संस्था राजेश्वर एन्ड कम्पनीका प्रोपराइटर राजेश्वर श्रेष्ठ विरुद्ध विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरूसँग विभागको बिगो र जरिवाना गरी 2,40,98,35,648 रुपियाँ तथा कैद सजाय माग दावी गर्दै मुद्दा दायर गरिएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकार ढकाल विरुद्ध 2076 माघ 22मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। अदालतले आदेशमा ढकाल हाल दिल्ली बजार कारागारमा रहेका छन्। राजस्व विभागले राजस्व चुहाट गर्ने मानसायले जालसाजी, नक्कली तथा झुटा मूल्य अभिवृद्धि कर विवरण, वित्तीय विवरण तथा आयकर विवरण तयार पारी फर्मबाट कारोबार शून्य देखाएर राजस्व छलेको कसुरमा मुद्दा दायर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजस्व विभागले चुहाट भएको रकम बिगो र सोही बराबरको रकम जरिवाना माग दावी गर्दै अनसनका चारैजना सञ्चालकलाई बिगो र जरिवाना बाहेक 3 वर्ष कैद सजाय दिन पनि माग गरेको छ। लेखा परीक्षण श्रेष्ठलाई भने 1 वर्ष 6 महिना कैद सजाय गर्न माग गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ठूलो परिमाणको लागु औषधसहित 17 जना पक्राउ। प्रहरीले ठूलो परिमाणमा नियन्त्रण लागु औषध 17 जना पक्राउ लागु औषध नियन्त्रण ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 7000 एम्प्युलसहित उनीहरूलाई पक्राउ गरेको जानकारी दिएको हो। पक्राउ पर्नेहरूमा सिन्धुलीका सङ्ग्राम मुक्तान, पञ्चङ स्याङतान, मोरङका सुरज सिंह ठकुरी लगायत छन्। सिन्धुली कारागारमा रहेका गुड्डु गुप्ताले सोही कारागारमा टेलिफोन नाइके रहेका सन्तोष स्याङतानलाई आर्थिक प्रलोभनमा पारी कारागारभित्रैबाट शङ्कास्पद फोन गरेर सूचनाका आधारमा प्रहरीले अनुसन्धान गर्दा लागु औषध गिरोहलाई पक्राउ गरेको ब्युरोले जनाएको छ। उनले भारतबाट लागु औषध मगाउने र उनीसँगै कारागारमा रहेका अर्का व्यक्ति मार्फत काठमाडौँमा सप्लाई गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको ब्युरो प्रहरी वरिष्ठ उपरीक्षक हृदय थापाले बताए। गुड्डु गुप्ताले बिक्रीबाट प्राप्त हुने पैसा निश्चित व्यक्ति तथा कारागारका कार्यालय सहयोगी रिता सारू मगर लगायतको नाममा पनि पठाउने गरेको खुलेको उनले जानकारी दिए। पक्राउ परेका व्यक्तिहरूको सम्बन्धमा लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत म्याद थप लिई अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। मोदीलाई कालो झण्डा देखाउने महिलालाई गोली हानियो। युपीको सुल्तानपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिला रिता यादवलाई अज्ञात व्यक्तिले गोली हानेका छन्। गोली उनको खुट्टामा लागेको छ। उनलाई घाइते अवस्थामा सुरुमा नजिकैको अस्पतालमा भर्ना गरिएको थियो। पछि उपचार सम्भव नभएपछि उपचारको लागि सुल्तानपुर जिल्ला अस्पताल पठाइयो। 16 नोभेम्बरमा प्रधानमन्त्री मोदी पूर्वाञ्चल एक्सप्रेस वे लोकार्पण गरेर जिल्लाको कुरेभारीस्थित अबरल किरमा सभा गरिरहेका थिए। त्यस बखत रिता यादवले उनलाई कालो झण्डा देखाएका थिए। प्रहरीले उनलाई पक्राउ गरेर जेल पठाएको थियो र 2 दिनपछि उनलाई जमानतमा छोडिएको थियो।